अब तिमीलाई मिलाएर राख्दैनौ भन्यो भने पत्याउँदैनौ। तिमीले यो राख्ने ढङ्गै पनि क्या, हेर न, त्यो औषधि राख्ने, यो राख्ने, किन यसरी राख्नु पर्यो कि? सामान्य तरिकाले यत्तिकै उठाएर राखेर यो कुराहरूलाई भित्र राखे पनि हुने, यहाँनिर राखे पनि हुने, अनि पैसालाई पनि यसरी किन राख्नु पऱ्यो, यत्तिकै राखे पनि हुने होइन। अनि चस्मालाई पनि यहाँनिर राख्यो भने हुने। अब यो यहाँ सुहाएको छैन भने कतै यसो मिलाएर राखे भइहाल्यो नि त होइन। होइन म गर्छु, म किन गरेर आउँदैन, आज मात्र हो भनेर हुन्छ। जति पनि देख्दा यस्तै हुन्छ। अलि व्यवस्थित हुनु पऱ्यो क्या कुराहरू। अनि यो मिलाउनु पऱ्यो। अब यो त ठिक छ अहिले बिउज्यो भने मजाले मिलाउनु पऱ्यो, उठेपछि रुम मजाको बनाउनु पऱ्यो। यो भिडियो चाहिँ अस्ति मेरो एकजना क्लाइन्टसँग उहाँको लाइफको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ अनि उहाँले सेयर गर्नुभयो क्या, मेरो पार्टनरसँग धेरै सबैभन्दा झगडा हुने भनेको नै के कुराको हो भने मैले इलेक्ट्रिक ब्रस उसलाई चार्ज गरेर राखिदियो भनेर भनिरहेको हुन्छु, ऊ जहिले पनि बिर्सिन्छ या धेरै जसो समय बिर्सिन्छ, अनि त्यसमा हाम्रो कन्फ्लिक्ट सुरु हुन्छ। त्यसपछि त्यो यस्तो कन्फ्लिक्ट हुन थाल्छ कि त्यो कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। आजकल चाहिँ भन्नै छोडिसक्यो, बोल्नै छोडिसक्यो भनेर भन्नुभएको थियो कि त्यो विषयमा अब बोलेर अर्थ छैन जस्तो लाग्छ भनेर भन्नुभएको थियो कि। अनि त्यो कुरा सुन्दै गर्दाखेरि मैले आफ्नो जीवनको पनि याद गरेँ, हाम्रो के भइरहेको हुन्थ्यो भनेर। यो भिडियो चाहिँ एक दिन अगाडिको भिडियो हो क्या। कन्टेक्स्ट के थियो भने मैले गीतुलाई भनिरहने यो सामान हाम्रो बेडमाथि रहेको, हामी नयाँ ठाउँमा फ्ल्याट सरेको छौँ, त्यहाँ मिलाएर राखिदेऊ, यसरी राखिदेऊ, उसरी राखिदेऊ भनेर भन्ने क्या। उसले चाहिँ गर्ने प्रयास त पक्कै पनि गर्थ्यो होला, पोजिटिभ इन्टेन्सन होइन, तर रिपिट भइरहने क्या त्यो। अनि मलाई आफ्नो रुममा गएँ कि एकदमै अनइजी फिल हुने, त्यो इरिटेसन हुन थाल्ने। अनि म फेरि पनि भने, अर्को दिन पनि भने, के हुन थाल्यो भने मैले भनेको उसले चाहिँ के भन्ने भने होइन मिलाएर राख्छु त, कहाँ राख्दैन भन्ने क्या। एउटा मैले आफ्नो पार्टनर्सहरूमा अरू केसमा पनि देखेको, आफ्नो जीवनमा पनि देखेको, डिफेन्सिभनेस बढी हुन्छ क्या हामीमा। मैले पछिल्लो एपिसोड्सहरूमा पनि भनेको छु, आफ्नो पार्टनरले भन्यो भने मान्न सक्ने होइन। वास्तवमा हुन्छ के भने साइकोलोजिकल थ्रेटमा जान थाल्छ मान्छेले, ऊ सेफ फिल गर्दैन क्या, त्यसले गर्दाखेरि रिफ्लेक्ट गर्दैन, सिधै डिफेन्समा जान्छ र होइन कहाँ गरेँ उसले सोचेको पनि हुँदैन क्या। थाहा छ मलाई उसको इक्जाम्पल दिन कसरी सजिलो हुन्छ, किनकि अर्काको गल्ती नि स्पेसिफिक हामीलाई याद हुँदो रहेछ कि उसले यो गर्यो त्यही भएर मलाई यो भयो भनेर के। मलाई आफ्नो इक्जाम्पल दिन गाह्रो हुन्छ किनकि मैले आफ्नै गल्तीलाई रिकल गर्दाखेरि चाहिँ त्यति क्लियर हुँदैन क्या। मैले नोटिस गरेको यो कुरा पछिल्लो कोर्सको एपिसोड्सहरू इनिसियल रेकर्ड गरेपछि मैले आफ्नो गल्ती रिकल गर्नु पऱ्यो भने म जेनरली एउटा थिम जसरी यस्तो म पनि गलत छु टाइपमा रिकल गर्न सक्छु। उसको गल्ती रिकल गऱ्यो भने मलाई कति डिटेलमा याद हुन्छ क्या। त्यही भएर मलाई यो कोर्स बनाउँदाखेरि यो पालि चाहिँ यो कुरा भन्न मन थियो कि हजुरलाई पनि आफ्नो गल्ती रिकल गर्दाखेरि स्पेसिफिसिटीमा यो एक्सनको, यो टोनको, यो कुराको कसरी असर पर्यो होला भन्ने हामीलाई थाहा हुँदैन क्या। म रिलेटिभली बढी सेल्फ अवेर मान्छे छु जस्तो लाग्छ, तर पनि मैले आफ्नो एकदमै धेरै नोटिस गरेँ कि उसको गल्ती भन्नु पऱ्यो भने म कस्तो राम्रोसँग भन्छु, कति सेन्स आउँछ, ए हो त नि भन्ने हुन्छ। आफ्नो भन्नु पऱ्यो भने त्यही अनुसार आउँदैन। यही कन्टेन्टमा पनि हजुर पनि त्यस्तै हो, म जस्तै आफ्नो गल्ती डिटेल्समा थाहा हुँदैन। त्यो थाहा भयो हामी यस्ता बायस भएका मान्छे हौँ भन्ने थाहा भयो भने त्यहाँ पनि हामीलाई सजिलो हुन थाल्छ। अब यहाँनिर आफूले नगरेको गल्तीमा मै गलत हो कि भन्नेतिर नजानु। मैले धेरै मान्छे चाहिँ कन्फ्युजनमा बसेको पनि देख्छु क्या, मै गलत हो कि, मैले भने हो कि, मैले नजाने हो कि भनेर रिफ्लेक्ट गर्नु। त्यो गल्तीसम्म त थाहा हुन्छ नि त, छ छैन भन्ने। त्यसपछि मैले कुरा गरेको चाहिँ हामी कति डिटेलमा अरूको बुझ्छौँ र आफ्नो बुझ्दैनौँ भन्ने कुरा गरे हो क्या। यसमा पनि त्यही भएको थियो, उसले मान्दै नमान्ने मान्दै नमान्ने, अनि हाम्रो पनि डिबेट हुने। अनि मैले के गरेँ भने एक दिन अझ फेरि देखेँ कि अस्ति त्यो बेडमाथि त्यो कुराहरू, अरू दिन त यो मैले गरेँ होइन, या मैले मिलाएर राख्छु अहिले मात्रै हो भन्ने एक्सक्युज आउँथ्यो। ऊ एक्सक्युज लिने मान्छे भएर एक्सक्युज आउनुभन्दा हामी चाहिँ डराउँछौँ क्या एक्सेप्ट गर्न कि ए है मैले गल्ती गरेँ, यो त मेरो गल्ती हो, सरी मैले जानिनँ, अब सुधार्छु भन्न सक्दैनौँ क्या। हामीलाई डर लाग्छ, मेरो पार्टनरले मलाई नराम्रो सोच्यो, मेरो पार्टनरले मलाई नराम्रो देख्यो, ए म नराम्रो मान्छे हो भन्ने भयो। एक्सेप्टेन्स गर्नुमा कति धेरै पावर छ।
त्यो हामीले अनुभव नै गरेका छैनौँ। प्र्याक्टिस नगरेको ठाउँमा म एक्नोलेज गर्थेँ होला, होइन भने म अलरेडी प्र्याक्टिस गर्छु कि यो कुराहरू, त्यही भएर जीवन सजिलो हुन्छ, आफ्नो मन शान्त हुन्छ, मलाई थाहा छ के गरिरहेको छु भन्ने थाहा हुन्छ। मैले चाहिँ के गर्छु भने त्यो मेरो गल्ती हो, त्यो एक्सेप्टेन्समा या त अर्को अपसेट हुन्छ, फ्रस्ट्रेट कहिलेकाहीँ धेरै बढी भइसकेको छ भने, तर त्यतिखेर जेनरली होइन भने उसले एक्सेप्ट गर्यो भने अट्याक कन्टिन्यू गर्दैन क्या। हामी के गर्छौँ, डिफेन्स गर्छौँ, उसले पनि त्यही गर्यो। अनि मैले चाहिँ त्यो दिन चाहिँ बोल्दैन, अब बोलेर अर्थ छैन, अब बोलेर अर्थ छैन भन्ने बुझेपछि भिडियो बनाउने सोचेँ, ट्याक्क दिमागमा आइहाल्यो, अनि भिडियो बनाएँ, अनि उसलाई पठाएँ। अनि उसले मलाई पहिलो त त्यो भिडियोमा हावाला हा हा रियाक्सन हुन्छ नि, त्यो रियाक्सन आयो। अनि साँझ भेटेपछि हामीहरूले, म बाहिर गएको थिएँ, अनि के हो भिडियो बनाउनु भएको थियो त भनेर भन्यो। अनि मैले भने सी रियलाइज, त्यतिखेर चाहिँ डिफेन्ड गरेन उसले, प्रुफ नै भयो नि त। हामी सबैमा बायस छ कि जो मान्छे माइन्डफुली आफूतिर फर्किन सिकेको छैन, हामी सबैमा बायस छ। के बायस हो त्यो भने, कतिजनाले यो ल्यापटप देखिरहेछ भनेर मेरो साथीहरूले भन्थ्यो कि मैले यो ल्यापटप भनेकै मेरो तयारी हो, मैले यति धेरै तयारी गरेको छु, नदेखाउनु हजुरले पढेर भनिरहेछ जस्तो लाग्छ भन्थ्यो। तयारी गरेर बोलेको कति धेरै समय लगाएको हुन्छ यो डिजाइन गर्नुमा, कहाँ त्यस्तो सोचेर हुन्छ। सो उसले त्यतिखेर एक्सेप्टेन्स आयो, न त आउने थिएन कि, किनभने हामी सबै डिफेन्समा जान्छौँ, जो माइन्डफुल छैन ऊ बाहेक। थ्रेटको एक्सपिरियन्स गरेको यो बुझेको छैन कि आफूले एक्सेप्ट गर्नुमा अर्कोले गरोस् नगरोस्, त्यसमा एउटा पावर छ, त्यसमा एउटा फ्रिडम छ, त्यसमा एउटा ग्रोथ छ, त्यसमा एउटा ग्रेसको एक्सपिरियन्स हुन्छ। र पछि रेट्रोस्पेक्टिभली फर्केर हेरेर याद छ तिमीलाई मैले कसरी एक्सेप्ट गरिरहेको हुन्छु, तिमीले चाहिँ यहाँ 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 गरेनौ नि त भनेर पनि भन्न सुहाउँछ क्या। त्यो मान्छेले बोलेको काम पनि लाग्छ। मेरो क्लाइन्टको केसमा पनि यी साना साना कुराहरूले रिपिटेडली झगडा भइरहेछ। उहाँको केसमा चाहिँ इलेक्ट्रिक ब्रसको कुरा थियो, त्यही कुरामा झगडा भइरहने क्या। अब यहाँनिर के भइरहेको हुन्छ, जुन कुरालाई थेरापीमा राम्रोसँग रिफ्लेक्ट नगर्दासम्म दुईवटा डिफ्रेन्ट मनले दुईवटा डिफ्रेन्ट स्टोरी र दुईवटा डिफ्रेन्ट एक्सपिरियन्स बाँचिरहेछ भन्ने थाहा हुन्छ क्या। मैले वुमेनलाई सोधेँ, हजुरलाई उहाँले यति भनिरहँदा नगर्ने कारण के हो भन्दाखेरि, केही नै, म त्यस्तै प्लेफुल अलि चिल मान्छे छु, मलाई मतलब पनि खासै हुँदैन, ऊ बढी अर्गनाइज बढी म्यानेज गर्नुपर्ने डिसिप्लिन छ भनेर हेर्दा दुईजनाको हिस्ट्री चाइल्डहुडदेखिको पर्सनालिटी हुन्छ क्या। अब यहाँ दुईवटा पार्टनरको स्टोरी र साइकोलोजिकल एक्सपिरियन्स छुट्टै हुन्छ। पहिलो पार्टनर जसले गरिरहेको हुँदैन यी साना साना कुराहरू, स्मल थिङ्स, उहाँलाई चाहिँ के लाग्छ भने गर्नु त पर्ने हो तर मैले गरिरहेको छैन भने एकदम सतही रूपमा नै भइरहेको हुन्छ कि प्रयास पनि गरिरहनु भएको हुन्छ। अर्को पार्टनरलाई चाहिँ के भइरहेको हुन्छ, त्यो चाहिँ रियलाइजेसन हुँदैन, अर्कोको लागि मन मर्दै गएको हुन्छ। एउटा रिजेन्टमेन्ट बिल्ड हुँदै गएको हुन्छ। यो मान्छेलाई मैले यो कुरा यति पटक भनेँ तर पनि बुझ्दैन, तर पनि रिपिट गर्दैन, हरेक पटक त्यो अनोयन्स जुन एक्सपिरियन्स हुन्छ त्यो रिजेन्टमेन्ट फ्रस्ट्रेसन बिल्ड हुँदै हुँदै गएको हुन्छ क्या। अर्को के आउँछ, मैले भनेको यति पनि टेर्दैन भन्ने मनमा आइरहेको हुन्छ, मेरो बोलीको अर्थ छैन। त्यो कहाँ जान्छ, मलाई सम्मान पनि गर्छ कि गर्दैन, मेरो के अर्थ, मेरो इज्जतै छैन। त्यो फ्रस्ट्रेसन छ, त्यो एङ्गर छ, डिसपोइन्टमेन्ट छ र भन्छ। अन्तिममा एउटा स्टेजमा पुग्छ, मैले भनेको थिएँ अब भनेर अर्थ छैन, सबैलाई भिडियो बनाउनु पर्छ भन्ने पनि थाहा छैन, भिडियो बनाएर पठाए पनि त्यो कन्स्ट्रक्टिभली मेरो श्रीमतीले लिए जस्तै हुन्छ भन्ने पनि छैन, किनकि हाम्रो त अलरेडी हिस्ट्री बेटर छ नि त। नराम्रो हिस्ट्री भएको रिलेसनसिपमा कसरी बेटर लिने हो क्या। किनभने यो सानो कुरा त एउटा पार्टनरको लागि भयो, अर्को पार्टनरको लागि यस्तै अरू गल्तीहरू भइरहेको हुन्छन्, ठुलो गल्तीहरू। यो केसमा पनि अर्को कपलले वाइफको कुरामा यो भयो भने हस्बेन्डले गरिरहेको गल्ती जुनले उहाँलाई गाह्रो बनाउँदै गएको छ त्यो कुरा चाहिँ वाइफले पनि मिस गरिरहनु भएको थियो। वाइफको ध्यान केमा थियो भने यी ठुलो कुराहरू, and they were amazing people क्या, एकदमै राम्रो कपल, जेन्युनली थेरापी दुवैजना गर्न आउने भनेको धेरै राम्रो मान्छेहरू हुनुहुन्छ क्या, रिफ्लेक्टिभ, केयर गर्ने, माया गर्ने, साँच्चीकै इन्ट्रेस्ट भएको मान्छे हुनुहुन्थ्यो। मैले दुवैजनालाई एकदमै रेस्पेक्ट गर्न सक्थेँ। वाइफको कुरा चाहिँ कहाँ अड्केको थियो भने उसले यो कुरामा बुझेन, यो गरेन भनेर अलिक ठुलो सिरियस खालको मोर सिरियस इस्युजहरू थियो क्या। दुईजना आफ्नो आफ्नो स्टोरीमा बाँचिरहेछन्। यतापट्टि साना घटनाहरूले स्मल थिङ्स रिपिट गर्दै गएर चाहिँ पार्टनर कहाँ पुग्छ भने अब बोलेर अर्थ छैन। म पनि त्यही स्टेजमा पुगेको हो, त्यही भएर भिडियोको आइडिया आएको हो। अब भनेर अर्थ छैन।
त्यति मात्र हुँदैन, एक्सेप्टेन्स जन्मिँदैन, रिजेन्टमेन्ट बिल्ड हुन्छ, आनन्द आउन छोड्छ कि यो मान्छेको लागि म म्याटर पनि गर्छु कि गर्दैन, म्याटर गर्ने भए त मैले यति पटक भनिसके त हुन्थ्यो। बिस्तारै अब गर्ने के त, you are married, छोडेर जाने पनि अप्सन छैन। यति सानो कुरा है, तर इम्प्याक्ट चाहिँ के हुन्छ भने अन्तिममा हेल्पलेसनेसको एक्सपिरियन्स हुन्छ। म केही पनि गर्न सक्दैन, मेरो के नै चल्छ। धेरै हस्बेन्ड्सहरूको या वाइफ्सहरूको यो स्टेटमा एक्सपिरियन्स जीवन भइरहेको हुन्छ। हजुरले पनि एक्सपिरियन्स गर्नुभएको छ होला, हजुरले त गर्नुभएको छ होला, हजुरको पार्टनरले पनि गर्नुभएको छ होला, कतिपय नहुन पनि सक्छ, धेरै अनहेल्दी पार्टनर भयो भने है, उहाँकै गल्ती मात्र पनि हुने केसेसहरू हुनसक्छ। तर हामी सही नै भए पनि यस्ता कमी कमजोरीहरू हरेक सम्बन्धमा गरिरहेको हुन्छौँ। स्वीकार नगर्नु नै कमजोरी हो क्या, परिवर्तन नगर्नु मात्रै कमजोरी होइन। मैले हरेक शब्दमा फाइनल एडिट आउँदाखेरिसम्म चाहिँ हरेक शब्द त्यो हुन्छ जुनमा चाहिँ हरेक शब्दमा याद राख्नुपर्ने र आफ्नो जीवनमा माइन्डफुली याद गरेर बाँच्नुपर्ने कुराहरू हुन्छन् कि हामीले गरि नै रहेका हुन्छौँ यी गल्तीहरू। म पनि गर्छु, मेरो श्रीमतीले पनि गर्नुहुन्छ, हजुरले पनि गर्नुहुन्छ, हजुरको पार्टनरले पनि गर्नुहुन्छ। आफ्नो जिम्मेवारी लिने हो। कति सिरियस भइसक्या हुन्छ भने मान्छे मनै मर्न आँट्या हुन्छ कि यो मान्छेले मलाई माया पनि गर्छ कि गर्दैन, सम्मान गर्छ कि गर्दैन, गर्दैन, गर्ने भए त भन्ने एउटा कन्क्लुजनमा आइसकेको हुन्छ कि अर्को पार्टनरलाई थाहा हुँदैन, उसको ध्यान कहाँ हुन्छ, यो त सानो कुरा हो, हुन त हो, तर मा हुन्छ। यसको इम्प्याक्ट कति ठुलो भइरहेछ भन्ने थाहा हुँदैन। उसले यो गरेन, मलाई एक्नोलेज गरेन, मलाई बुझेन, मेरो कुरा सुनेन, अरू अरू अनुभवहरूमा गइरहेको हुन्छ। यो गर्यो भने त राम्रो हुन्थ्यो होला भनेर अर्कोमा ध्यान भइरहेको हुन्छ। आफूले कहाँ राम्रो गर्न सक्थे त्यहाँ ध्यान भइरहेको हुन्छ। त्यो त सानो कुरा हो नि त। यो केसमा पनि हस्बेन्डको साइडबाट भइरहेको एउटा ल्याक अफ एक्नोलेजमेन्ट ठुलो थियो क्या। नराम्रो मान्छे हुनु भएर होइन, थाहा नभएर। मैले अर्को सेसनमा उहाँलाई सिकाएँ, उहाँ एकदमै राम्रोसँग बुझ्नुभयो क्या। One of the most amazing couples I have worked with क्या। अब I think उहाँहरूको सम्बन्धमा धेरै परिवर्तन चाहिँ आइरहेछ, मैले देख्दै गर्दा, उहाँले अनुभव सेयर गर्दै गर्दा। तर यो पार्टनरको ध्यान चाहिँ ठुलो कुरामा, उसले गरेका कमजोरीमा या जुन कुरा उसलाई सानो लाग्न सक्छ फेरि अर्को पार्टनरलाई, म एज ए थेरापिस्ट बिचमा बसेर मैले देखिरहेको छु कि यो पनि धेरै ठुलो कुरा हो, यो पनि धेरै ठुलो कुरा हो। बाहिरको धेरै मान्छेले हेऱ्यो भने सानो कुरा देखिन सक्छ एउटा, तर त्यसको इम्प्याक्ट कति ठुलो हुन्छ क्या। कुन अर्थमा ठुलो हो भने कुरा त सानो हो, चार्ज नगर्नु, बेड नमिलाउनु या त्यसै नराखिदिनु, अन्तिममा इम्प्याक्ट चाहिँ त्यसको धेरै ठुलो हुन्छ क्या। एक्नोलेज नगर्नु, कुरा नसुन्नु, आफ्नो फ्यामिलीको अगाडि आफ्नो पार्टनरलाई प्रोटेक्ट नगर्नु ठुलो कुरा हो, धेरै ठुलो कुरा हो, तर त्यसको इम्प्याक्ट पनि हुने चाहिँ त्यही नै हो क्या। अब यो मान्छेले देख्दैन यो सानो कुराको पनि इम्प्याक्ट त्यही हो। ल मलाई गर्नै मन छैन अरे, मलाई त्यो बेडै मिलाउन मन छैन, मेरो बानी त्यस्तो हो भन्ने कुरा आउन सक्छ कि। त्यो हो भने क्लियरली भनिदिने, अब म सक्दैन होला, म गर्दैन होला, मलाई प्रयास गरेको भएन मेरो हातले, त्यो भन्यो भने अर्को मान्छेले एक्सपेक्ट गर्न छोड्छ। मैले पनि गीतलाई त्यही भन्थेँ, तिमीले गर्दैनौ भने मलाई भनिदेऊ भनेर भन्थेँ। तर यी कुराहरू धेरै हुन थाले, एक दुईवटा ठाउँमा भयो भने अलिक चित्त दुख्छ मान्छेको, होइन, नराम्रो लाग्छ, मेरो लागि यति इम्पोर्टेन्ट छ भने। तर यस्ता धेरै कुराहरू हुन थाल्यो भने then दुईजना राइट फिट नै भएन क्या, एकदमै नराम्रो तरिकाले गलत भ्याल्युजको मान्छेहरू सँगै आएर बाँचेको जस्तो भयो। र अर्को कुरा चाहिँ ठुलो कुरा होइन भने त चेन्ज पनि त गर्नु पऱ्यो नि त, ठुलो कुरा होइन किन चेन्ज नगरेर भन्ने कुरा आउँछ। अरू हेल्दियर कपल जो हुँदै जानुभएको हुन्छ, मलाई एकजना क्लाइन्टको याद आउँछ, उहाँले भन्नुहुन्थ्यो, अँ प्रसन्न, आजकल चाहिँ पहिले यो सानो कुराहरूमा म सानो भनेर छोड्ने गर्थेँ, अहिले चाहिँ उसको लागि इम्पोर्टेन्ट छ भनेर गरिरहेको हुन्छु भनेर भन्नुहुन्थ्यो। पार्टनरले आफ्नो निडकोमा रेस्पोन्ड गर्यो गरेन थाहा छैन क्या। सुरुमा आफू बाँचौँ न, यति राम्रोसँग यसरी बाँचौँ, माइन्डफुली बाँचौँ, यसरी प्रोएक्टिभली बाँचौँ कि भोलि भन्न पनि सुहाओस् कि याद छ मैले के के कुरामा चेन्ज ल्याएँ, तिमीले यहाँ ल्याउनु पर्ने थियो, तिमीले ल्याएनौ। शान्त भएर आवाज ठुलो नबनाएर आँखामा हेरेर राम्रोसँग भन्ने भन्छु क्या मैले, किनकि जति ठुलो आवाज भयो त्यति बोली कमजोर हुन्छ। झर्केर बोल्ने, एङ्गरमा बोल्ने बोलीले हाम्रो बोलीलाई कमजोर बनाउँछ। त्यो झर्किँदा जुन इम्प्याक्ट आउला भन्ने हामीलाई आश हुन्छ, त्यो इम्प्याक्ट नै कमजोर हुन्छ। होइन भने यसरी जुन पार्टनरले रिक्वेस्ट गरिरहेछ यो गरिदेऊ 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 भनेर एक दिन प्यासिभ हुन थाल्छ, अग्रेसन हुन्छ, भित्र रिस हुन्छ, एङ्गर हुन्छ, कम्प्लेन हुन्छ, भन्दैन, किन सुन्दैन। उसले भन्छ कुरा गर, भन, कुरा गरौँ न, मनमा कुरा किन राखेको, सुन्छु, तर सुने हुँदैन। उसलाई लाग्छ उसले सुन्छ भन्ने, किन? किनकि थाहा छैन, उसले धेरै रियाक्ट गर्छ।
सुन्ने स्किल म अर्को एपिसोडमा गर्छु या अगाडिकोमा पोस्ट गर्छु, कहिले थाहा छैन, सायद पछि नै हुन्छ होला। सुन्ने स्किल जति इम्पोर्टेन्ट स्किल केही पनि होइन, होइन क्वेसनिङ स्किल पनि हो। क्वेसन गर्ने, सुन्ने, एक्नोलेज गर्ने र आफ्ना कुराहरू पनि राख्न सिक्ने, यी चारवटा कुरालाई राम्रोसँग बुझ्यौँ, माइन्डफुली बाँच्न थाल्यौँ भने एउटा सम्बन्ध होइन कि जहाँका सम्बन्धहरू पनि समथिङ ह्यापन जहाँ चाहिँ एउटा गहिराई आउन थाल्छ, एउटा I think aura develop हुन थाल्छ यो मान्छेमा। प्यासिभ अग्रेसनमा जानुभयो पार्टनर, भित्र कम्प्लेन छ, जब मैले देखाएँ हजुरमा धेरै कम्प्लेन्सहरू छ, धेरै रिजेन्टमेन्ट छ, धेरै फ्रस्ट्रेसन छ, एङ्गर छ भनेर भन्दाखेरि हो भन्नुभएको थियो कि उहाँले। अर्को पार्टनरलाई पनि हजुरलाई यो यो कारणले अलिक फरक खालको रिजन्सहरू थियो जुन अरू भिडियोजहरूमा डिस्कस भएको छ, बढी एक्नोलेजमेन्टसँग रिलेटेड छ कि तिमीले मलाई सेफ्टी दिन सकेनौ आफ्नो परिवारसँग, तिमीले मेरो कुरालाई बुझिदिएनौ, मेरो पर्सपेक्टिभबाट सम्झाउन मात्रै खोज्यौ, छोडिदेऊ मात्रै भन्यौ, कहिले बुझेनौ, I don't feel like you understand. ऊ पनि प्यासिभ अग्रेसिभ भइसकेको हुन्छ, उसको रिजेन्टमेन्ट हुन्छ। तर यसको रिजेन्टमेन्टको कारण छुट्टै हुन्छ, उसको रिजेन्टमेन्टको कारण छुट्टै हुन्छ। यी दुईजनाहरू प्रयास गरिरहेको हुन्छन् कि हाम्रो सम्बन्ध बनोस्, त्यो त प्रयास गर्ने पार्टनरहरूमा, नगर्नेहरूको कहानी छुट्टै छ होइन। तर स्किल चाहिँ यही नै हो, आफ्नो तर्फबाट युज गर्ने। अब किन भइरहेको छैन, सबै पायो जीवनमा, तर अन्तिममा त्यही कुरा भएन जसको हुँदा सबै कुरा अर्थपूर्ण हुन्छन् या अर्थहीन हुन्छन्। दुवैलाई लाग्छ म सही छु, मैले त प्रयास गरेकै हो, दुवैलाई लाग्छ मैले त प्रेम गरेकै हो, दुवैलाई लाग्छ उसले अनफेयर गर्यो। तर यो केसमा दुवैलाई लाग्थ्यो अब आफूमा पनि काम गर्ने समय आयो कि भनेर उहाँ थेरापी सेसन आउनुभएको थियो र अरू क्लाइन्ट्सहरू पनि आउनुभएको थियो। एकदमै सिन्सियरली काम गर्दै हुनुहुन्छ, अनगोइङ छ क्या उहाँको थेरापी सेसन्सहरू। हजुर चाहिँ यो कोर्समा आउनुभएको छ, यसलाई राम्रोसँग युज गर्नुहोला। एन्टरटेनिङ भयो भएन, म प्रयास त गर्छु राम्रो बनाउने, तर धेरै त्यो भिजुअल्सहरू राख्न मन छैन। लेसन्सहरू चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। भोलिको दिनमा कतिजनाले भन्नुहुन्छ प्रसन्न सुन्न त सुने, प्रयास गर्न गाह्रो हुन्छ। सिक्नु, समय बितोस्, गाह्रो त भइहाल्छ नि। होइन, मलाई मन पर्यो नि त कति राम्रो बनाएको भनेर। राम्रो भएको छ नि त रुम साँच्चीकै। हुन पनि मैले कोर्समा राखेको छु कि अस्तिको भिडियो।
यो बेड नमिला भनेर।
कुरा कन्टेक्स्ट थियो।
तपाईँ मैदेखि त लिनुहुन्छ नि तपाईँको कन्ट्याक्ट सबै।
तिमीलाई पैसा दिन्छु नि त त्यही भएर।
कति पैसा दिनुहुन्छ?
50,000।
50,000ले पुग्दैन हजुर, लाख चाहिन्छ, लाख।
ओके ल,